धन्यवाद नगर सभापति राजेन्द्र महानजी, आदरणीय दाजु माननीय सांसद दीपक प्रसाद ठेङ्गाजी, उपप्रमुख श्रेष्ठ बहिनी शङ्करा, नेपाली काङ्ग्रेसमा विभिन्न तह र तहमा बस्नुभएका सबै नेता साथीहरू सबैमा शंखरापुर नगरपालिका तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। शंखरापुर नगरपालिका एउटा तेस्रो तहको सरकार हो र दाईहरूले नै बनाएर संविधानभित्र बसेको यो सरकार। सङ्घमा प्रतिपक्ष हुन्छ, प्रदेशमा प्रतिपक्ष हुन्छ, स्थानीय प्रतिपक्ष हुन्छ। प्रतिपक्ष विहीनको सरकार हो। यहाँ निर्वाचित विभिन्न दलबाट भएर आएका छन्, नेपाली काङ्ग्रेस पनि भएर आएका छन्, माओवादी पनि भएर आएका छन्, राप्रपा, तर उहाँहरूले प्रतिपक्षको भूमिका खेल्न पाउनु। हामी एउटै क्याबिनेटमा बस्छौँ, एउटै हामी एजेन्डा प्रस्तुत गर्छौँ, एजेन्डाबाट हामी सर्वसम्मत ढङ्गले निर्णय पास गरेर जान्छौँ। त्यहाँ कुनै पनि सदस्यले पनि नोट बेसी लेख्न पाउँदैन। यो पनि एउटा सरकार हो। मैले चाहिँ यहाँको चाहिँ अलिकति प्रश्न, त्यसले गर्दाखेरि हामीले यो शंखरापुर नगरपालिकामा हामी प्रतिपक्ष छौँ भनेर सम्झेको थियौँ, तर आज नेपाली काङ्ग्रेस साथीहरूले हामी प्रतिपक्ष भनौँ, मैले त्यो प्रतिपक्ष सम्झेको छैन भन्न खोजेको। हामी प्रतिपक्ष होइनौँ है, हामी एकै ठाउँमा छौँ भन्न खोजेको, किनभने संविधानले त्यसरी चाहिँ हामीले निर्दिष्ट गरेको छ भन्न खोजेको। र यहाँको विकास निर्माणका सवालमा पारदर्शी नै छ, खुल्ला पानी छ। हामीले शंखरापुर नगरपालिकामा निर्वाचित भएर आइसकेपछि हाम्रो शंखरापुर नगरपालिकाको भिजनै थिएन, हाम्रो प्रायोरिटी क्षेत्र के हो त? तोक्नु त पऱ्यो नि। अस्तव्यस्त जहाँ पाए त्यहाँ विकास गरेर हिँड्ने हो कि कनिका पैसा छरेर हिँड्ने हो कि, त्यो होइन है। हामीले एउटा भिजन प्लान चाहिँ तयार गर्नुपर्छ भने त्यति बेला हाम्रो माननीय सांसद हाम्रो देवकोटा नै हुनुहुन्थ्यो, उहाँको उपस्थितिमा हामी नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू, अन्य पार्टीका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई उपस्थित गरेर हामीले भिजन बनायौँ। यहाँ यो भिजन बनेको भोलि म अहिले पार्टीको नाताले एमालेबाट जितेको हुँला, एउटा मैले भिजन हामीले लिएर जाउँला, आज मैले एउटा भिजन लिएर जाउँला, भोलि नेपाली काङ्ग्रेसले त्यो भिजन काम लाग्दैन थाल्यो, पर्सिको पटक अर्कोले जुन फेरि अर्कै भिजन लाग्छ, त्यो अवस्था नहोस् है। यो भिजन हामी सबैको एउटै भिजन बनाएर लाग्नुपर्छ भनेर हामीले त्यति बेला सबैको प्रतिबद्धता हामीले लिएका छौँ, सबैले सिग्नेचर गरिदिनु भएको छ। हाम्रो भिजन भनेको पहिलो भनेको चाहिँ पर्यटन हुनसक्छ, दोस्रो भनेको कृषि हुनसक्छ, पहिचान हामीले गर्यौँ। त्यसमा पनि पर्यटनमा एउटा नेचुरल हाम्रो वातावरण क्षेत्र छ, अर्को भनेको धार्मिक क्षेत्र छ, यसलाई हामी दुई क्षेत्रमा लिएर जान सक्छौँ। अर्को कृषि भनेको एउटा पशुपालनको क्षेत्र छ, अर्को एउटा चाहिँ हाम्रो चाहिँ उत्पादनको क्षेत्र छ। यसलाई चाहिँ दुईवटा क्षेत्र लिएर जान सक्यौँ भने भोलि यो दुईवटालाई हामीले चाहिँ जोडेर लान सक्यौँ भने भोलि रोजगारीका पनि यहीँबाट सिर्जना हुन्छ भनेर हामीले त्यसरी चाहिँ हामीले अगाडि बढ्यौँ। त्यही आधारमा अहिले हामी त्यो आधारहरू विकास गर्नुको लागि त भोलिका दिनमा पूर्वाधारको कामहरू हुनु पऱ्यो, त्यहाँका त्यहाँ बाटाघाटाहरू पुग्नु पऱ्यो, त्यहाँ खानेपानी पुग्नु पऱ्यो, त्यहाँ सञ्चारका चाहिँ सुविधाहरू पुग्नु पऱ्यो, सबै कुराहरू त्यहाँका भोलिका दिनमा होटलका व्यवस्थापनको सबै कुराहरू हुनु पऱ्यो। त्यो आधारमा जान सक्यौँ भने शंखरापुर नगरपालिका भोलिका दिनमा हामीले त्योभन्दा बाहेक हाम्रो चाहिँ भिजन चाहिँ हुन सक्दैन भनेर भिजन बनायौँ। त्यसकै आधारमा पनि हामीले गत चाहिँ हामीले नगरसभा हुँदाखेरि पनि सायद अरू नगरपालिका गरेको गर्नु थाहा छैन, हामीले चाहिँ गऱ्यौँ। गत नगरसभामा हामीले सबै चाहिँ हाम्रो यहाँ क्रियाशील तालिम दलका साथीहरूलाई डाक्यौँ, यहाँ हामीले नगरसभा गर्दैछौँ, हामीले तपाईँहरूको चाहिँ सुझाव चाहियो है, त्यो नलिन पनि सक्छौँ नि, तर हामीले लियौँ, यसरी जानु पर्ने त्यही म्यानुअल अगाडि बढाएको छौँ। र अर्को कुरो भनेको भने हामी अहिले यहाँ निर्वाचनको आधारमा त्यो कार्यपालिका मात्रै द्वितीय बहुमत एमाले मात्रै छ, हामी एकल निर्णय गरेर पनि सबै कुरो जान सक्छौँ, तर हामीले कहिले गरेनौँ, हामीले राप्रपाले पनि बायस गरेनौँ, माओवादीले पनि बायस गरेनौँ र हामीले काङ्ग्रेसले पनि बायस गरेनौँ। कहिले किन भन्दाखेरि हामीले विकास गर्ने भनेको त यही नगरपालिकाभित्र विकास गर्ने हो नि, हामीले यो नगरपालिकाभन्दा बाहिर विकास गर्ने त पक्कै होइन। इन्द्रायणीमा विकास हुने भए पनि शंखरापुर नगरपालिका विकास हुने हो, यो साँखु बजारको विकास हुने शंखरापुर नगरपालिका विकास हुने हो, नाङ्गाबारी विकास भयो भने यस शंखरापुर नगरपालिका विकास हुने हो, घुमाचोक विकास भयो भने हामी यहीँभित्र विकास हुने हो। भनेको हामीले योभन्दा फरक ठाउँमा चाहिँ हामीले विकास निर्माण गर्ने पक्कै होइन। जसले गर्दाखेरि चाहिँ हामीले कहिले पनि त्यसरी चाहिँ हामीले विकास ठाउँमा हामीले प्रायोरिटी दिएर।
कुन कुन ठाउँमा आवश्यकता छ भन्ने बारेमा अहिले हामीले कामहरू अगाडि बढाएका छौँ र हामी यति कामहरू अगाडि बढाएका छौँ। तपाईँले भन्नै पर्छ, अहिले यो कामको आधारमा विकासको योजना बाँडेर अगाडि बढ्दाखेरि अहिले हामीलाई अलिकति घाटा बजेट पनि हामी बनायौँ। घाटा बजेट यो अर्थमा बन्न गयो, हामीले त्यति बेला सोच्यौँ अब हामीलाई जिल्ला समन्वय समितिबाट केही नभए पनि 2 करोड पैसा आउला भन्ने अनुमान गऱ्यौँ। अहिलेसम्म त्यो पैसा छोडेको छैन। प्रदेश सरकारबाट पनि 2 करोड आउला भन्ने लगभग 4-5 करोड आउने भन्ने अनुमान गरेका थियौँ। अहिले विविध कारणले गर्दाखेरि जिल्ला समन्वय समितिले पैसा दिन सकेन, पैसा उसको चाहिँ त्यत्तिकै बसिरहेछ र प्रदेश सरकार भर्खर बन्यो, अब यो पटक चाहिँ यो आर्थिक वर्ष चाहिँ पैसा नबाँड्ने भनेर रोक्यो र अर्को आर्थिक वर्षदेखि चाहिँ हामी पैसा दिने भनेर बसेको। हामीले अहिले विकासका क्रम योजनाहरू हामीले चाहिँ बनाएको योजनाहरू अहिले यति रफ्तारमा अगाडि बढाएको छ, हामीले के के पैसा दिन नसक्ने हो कि अर्को वर्ष दिने हो कि भन्ने अवस्था आइरहेको छ। त्यस्तो अवस्थामा हामीले कामहरू अगाडि चाहिँ बढाइरहेको छौँ। र अर्को एउटा कुरा कहीँ के हो भने हामीले जति पनि कामहरू गर्दाखेरि हामीले राजनीतिक रूपमा कसैले कहिले पनि हेर्ने भएन। दीपक दाई लगभग 4-5 वर्ष उहाँ पनि माननीय हुनुभयो, म त्यति बेला पनि क्रियाशील राजनीतिज्ञमा पर्छु, तर दीपक दाईले कहिले पनि यो ठाउँमा बजेट हाल्नु पर्ने भन्ने भने तपाईँले यो गल्ती गर्नु त्यो भन्ने भने अनि त्यो समिति जति पनि पैसा छुट्याउँदाखेरि नेकपा एमाले पनि सही गराउनु पर्छ कहिले पनि भन्ने छ। कतिपय त्यति बेला करोड करोड पैसा त बाँड्नु भयो नि त, तर कहिले पनि हामी प्रतिपक्ष पनि बस्नु पर्यो भन्ने भनेको। र अहिले आएर जुन खालको चाहिँ तपाईँहरूले चाहिँ एउटा सकारात्मक किसिमले काम गरेको आधारमा चाहिँ हामी अगाडि बढिरहेको छौँ र एकदमै कामहरू अगाडि बढिरहेको छ। र तपाईँहरूले जुन खालको चाहिँ एउटा राजनैतिक कार्यक्रम माध्यमबाट जसरी आउनु भएको छ, तपाईँहरूकै भन्यो भने मलाई यति खुसी लाग्छ। हाम्रो पार्टीले जितेको भन्दा चाहिँ बरु तपाईँ जिते भए सहिलो है भन्नुभएको छ धेरै साथीहरूले। हाम्रो साथीहरू जिते भए बरु काम लिन नसक्ने अवस्था छ, तपाईँसँग यति सहिलो भएको छ काम लिन, यति कामहरू हाम्रो चाहिँ हामीले काम गर्न पाएका छौँ भन्ने कुरो मलाई भनिरहेको छ, त्यसले म खुसी छु। र जति पनि हामीले यहाँ करका कुरा पनि आए, तर करको कुरा पनि गर्ने हामी त्यति बेला सर्वोदय संयन्त्र हामी सबै थियौँ। सर्वोदय संयन्त्रबाट तय गरेको कर पनि एक पैसा बढाइएछ। ल मैले त्यसमा तपाईँलाई मैले त्यहाँ सङ्गठन हुनुहुन्छ, हामी सबै त्यति बेला हामी नगरपालिका जति तय गरे हो त्यसभन्दा एक पैसा पनि बढाइएको छैन। र अरू कुरा गर्ने हो भने हामीसँग अहिले अस्ति एकचोटि बस्यौँ यहाँ कायसु महिनामा 13 करोड चाहिँ कर उठ्यो अरे, उनीहरू आफ्नै 13 करोडले आफै सक्षम हुने अवस्था देखिसकेको छ। हामी कहाँ 1 करोड पनि पैसा उठाउनु गाह्रो भयो। अनि हामीलाई यो चाहियो त्यो चाहियो त्यो गर्नु सम्भव छ छैन नि। हामीलाई आउँछ 25 करोड पैसा आइरहेको छ, 25 करोड 9 करोड 67 भनेको छ। त्यो चाहिँ स्वास्थ्यको चाहिँ कर्मचारी तलब र उता शिक्षाको तलब दिनेमा चाहिँ 9 करोड 11 करोड जान्छ। विकास बजेट भने चाहिँ छ। अनि अन्य धेरै कामहरू टस नर्भस चाहिँ हाम्रो चाहिँ भूकम्प प्रभावित क्षेत्र धेरै, किनभने भूगोलको ठुलो क्षेत्र, राज्यले त्यो बजेट दिँदाखेरि त्यसरी विभेद गरी दिएछ। अब त्यहाँ शंखरापुर नगरपालिकामा धेरै करोड छ, त्यहाँ 28-29 करोड, हामी कहाँ करै उठ्दैन 25 करोड। अनि त्यहाँ उता गोकर्णेश्वरमा भन्ने हो भने लगभग 28-29 करोड छ, त्यहाँ पैसा दिन्छ 35 करोड। त्यहाँ आफ्नो आफ्नोलाई पैसा चाहिँदैन कि, त्यहाँ चाहिँ करबाटै चाहिँ आफ्नै चाहिँ नगरपालिका चल्ने अवस्था छ। त्यहाँ चाहिँ बढी बढी पैसा राज्यले दिइरहेको छ। अब त्यहाँ महानगरलाई पनि 1 करोड त्यहाँको जनसङ्ख्या हिसाबले, अब हामीसँग जनसङ्ख्या थोरै छ, त्यहाँ थोरै पैसाले हामीले धेरै विकासहरू गर्नुपर्ने अपेक्षाहरू पनि धेरै भएको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ अगाडि बढाइरहेको छ। त्यसमा अहिले दिपक दाईले बढाइरहेको पाइपलाइनलाई पनि हामीले अगाडि चाहिँ बढाइरहेका छौँ। किनभने दिपक दाईले बढाइरहेको कार्यक्रम हामीले चाहिँ चट्टै काटेर जानु खोजेको छैनौँ नि। दिपक दाईले बढाइरहेको कार्यक्रममा पनि हामीले जुन खालको डिपिआर अहिले भनौँ न, अहिले यो दर्शन पौवादेखि चाहिँ मनमोहन मार्गलाई यसमा डिपिआर तयार भएको छ, त्यसमा चाहिँ हामीले अगाडि यसपालि चाहिँ आर्थिक वर्षमा पार्ने कि भन्ने हामी लागिरहेका छौँ। त्यसै गरी यो साखु जर्सी यो चाहिँ हुँदै यो बजरङ मन्दिर हुँदै त्यहाँ एउटा चाहिँ डिपिआर तयार भएको छ, त्यसलाई पनि हामीले पारेर चाहिँ हामी लबिङ गरिरहेको छौँ। र हामीले शंखरापुर नगरपालिकामा यो किताबै तपाईँहरूलाई पनि हामी हस्तान्तरण गर्छौँ। एउटा 19वटा सडक चाहिँ हामीले पहिचान गरेका छौँ। 19वटा सडक हामीले यस 19वटा सडक हामीले बनाउन सक्यौँ भने लगभग हाम्रो बाटाका सञ्जालहरू चाहिँ सबै ठाउँमा चाहिँ सहिलोसँग पुग्छ। र हामीले त्यसमा 19वटा सडकमा हामीले सबै ठाउँमा 10-10 लाख रुपियाँ विनियोजन गऱ्यौँ।
यसमा मध्ये पनि हामीले यो दुईटा सडकलाई यसपालि डिपिआर अन्तर्गत यसपालि सडक पार्न सक्ने 19बाट दुईटा झर्छ। त्यसपछि अर्को साल पनि हामीले यो चाहिँ धारापानी पट्टा, अनि यहाँ अर्को चाहिँ हामीले अर्को उता अधिकारी गाउँबाट चाहिँ मणिचुट त्यस्ता सडकहरू जोड्न सक्यौँ भने दुईटा घट्छ। त्यस्तो घटाउनै आउने, यसपालि दुईटा घटाउने, अर्को साल दुईटा घटाउने, बिस्तारै बिस्तारै साँघुरो लगाउने भन्ने सोच बनाएको छ। त्यसले गर्दाखेरि अनि अर्को कुरो भनेको अब यहाँ चाहिँ हामीले यो डाँडा कतिकै कुराकानी गर्ने हो भने ती त्यहाँका मान्छेहरू अब त्यही अब नेपाली काङ्ग्रेसको वडाबाट त्यही जितेको छ, त्यहाँका मान्छेहरू त्यहाँका त्यो मानिसहरू चौकी भन्ज्याङ आउनु पऱ्यो भने 1.5 घन्टा आउनुपर्छ, साफु नै आउनुपर्छ भने 1.5 घन्टा आउनुपर्छ। बरु पट्टामा बरु 10 वर्ष भइसक्यो गाडी गुडे चाहिँ सुविधा पाइरहेको छ। हामी पट्टा पट्टा भन्छौँ, पट्टाको मान्छेले 10 वर्ष भइसक्यो सुविधा पाइरहेको। त्यही डाँडा कटीका मान्छे हेर्दाखेरि यहाँबाट माथि भन्छौँ, उनीहरू पनि अहिले पनि स्थानान्तरमा ढोकमा बोकेर आउनु पर्ने अवस्था नि। मैले अघि 1.5 घन्टा कि चौकीमा आउनु जानुपर्छ कि साँखुहरूमा 1.5 घन्टा आउनुपर्छ, अहिले पनि भारी बोकेर आउनुपर्छ। त्यस्तो ठाउँमा यो वर्षदेखि हामी चाहिँ यो सडक चाहिँ अब चाहिँ यातायात सुविधा दिनुपर्छ भनेर सुरुमै हामीले आउने बित्तिकै विचार त्यो बाटो फराकिलो बनाउने, मोड सुधार गर्ने भनेर फेरि सब यसो यसो दिएर अब यो बर्खा लागेको कारण अर्को साल चाहिँ हामी आमा हेर्नु पनि कुराकानी गरेका छौँ। चौकी भन्ज्याङबाट पस्ने र उता चाहिँ डाँडाकतिर हुँदै घुमाटो हुँदै साँखु गर्ने, अनि उताबाट यताबाट हुँदैन उता चाहिँ हामी उता चाहिँ लाने भोटेको लाने भन्ने किसिमको चाहिँ सोच बनाएको छौँ। अहिले सडकको र यातायातको चाहिँ सञ्जाल नपुगेको हेर्दाखेरि नजिक, तर सबभन्दा दुःख पाएको ठाउँ भनेको डाँडाकटीको मान्छेहरू, त्यसलाई कसरी सुविधा दिन सकिन्छ भन्ने सोच बनाएको छौँ। खानेपानीको सवालमा पनि हामीले भनिहाल्यौँ, यही अब शङ्करापुरको खानेपानीको डिपिआर 3 करोड तयार भएको छ, अहिले सम्पन्न हुने, यहाँ 75 लाख रुपियाँ छुट्याइदिउँ। अहिले यो मणिचुट लगायत हामीले भोलिसम्म इन्जाइनसम्म हुनको लागि चाहिँ हामीले अहिले दुईवटा ट्याङ्की बन्दैछ, त्यहाँ 1 करोड छुट्याउँ, अहिले दुईवटा ट्याङ्की बन्दैछ। यता विश्वम्भर पालेबारीमा पनि 65 लाख रुपियाँ हामीले खानेपानीलाई छुट्याइदिएका छौँ। खानेपानीलाई ठुल्ठुलो पैसा एक राखिरहेको छौँ, सडकको रोके त्यसरी लागिरहेको छौँ। भनेको हामीले शिक्षाको सवालमा अलिकति हाम्रो कमजोरी भएको छ। हामीले तपाईँले आत्म भन्छु, किन भन्दाखेरि अहिलेसम्म दिपकदाले पनि भन्छु, किन भन्दाखेरि उहाँ पनि नेता हो, मेरो पनि नेता हो। अहिलेसम्म शिक्षाको एउटा फोकल पोइन्ट अलिक लेभलमा चाहिँ एकजना पठाइदिएको छैन। स्वास्थ्यको पढाएको छ, शिक्षाको चाहिँ कृषिको पठाएको छ, पशुको उनीहरूको कार्यक्रम बनाएको छ, त्यो भएको छ। स्वास्थ्य शिक्षाको मान्छे एकजनासम्म मान्छे पठाएको छैन। त्यो नपठाएको कारणले गर्दा हामीले शिक्षा क्षेत्रमा जति हेर्नु पनि हेर्न सकेका छैनौँ। उनीहरूलाई अहिले जति तलब आएको छ त्यति तलब गरेका छौँ। र यहाँका चाहिँ कुनै कुनै विद्यालयमा चाहिँ विद्यार्थीहरू छैनन्, त्यहाँ मर्ज गर्नुपर्ने अवस्था छ। कोही ठाउँमा चाहिँ टोलका टोलै पढ्न आएका छैनन्, त्यो घटना पनि हामीले हेरेका छौँ। र कुनै ठाउँमा दरबन्दी नै पुगेको छैन। त्यस्तो ठाउँमा अलिकति हामीले अलिकति शिक्षा क्षेत्रमा चाहिँ अलिकति हामीले अस्ति मैले अहिले चाहिँ सिडिओ कार्यालयमा डिजीलाई नै उपस्थित गराएको मैले कुराकानी गरेँ। हामी एक वर्ष भइसक्यो हामी यहाँ आएको, अहिलेसम्म शिक्षाको एकजना मान्छे नपठाउनु भनेको काठमाडौँ जस्तो ठाउँमा, अरूको त अरू जिल्ला त के के गरेको होला। यति चाहिँ हामी चाहिँ प्रताडित भएर बस्नुपर्ने यस्तो पनि हुन्छ। अनि गुणस्तरीय शिक्षा अनि सामूहिक विद्यालय बच्चाहरू पठाएनन् पढाएनन् भन्ने किन पढाए? यहाँ चाहिँ यस्तो खालको चाहिँ हामीले अवस्था गर्दाखेरि डिजीले अब हामी एक हप्ता 10 दिनसम्म पठाउँछौँ भनेर डिजीलाई नै सिडिओ कार्यालयका उपस्थित गराउने कामहरू गरेका छौँ। र त्यसै गरी हामीले त्यसो लगाएका छौँ। अब अनि घर बनाउन सरकार कुराकानी आइरहेछ। हामी एक वर्ष धेरै हो यहाँ, किन भन्दाखेरि त्यहाँ सबै मान्छेहरू यहाँ चाहिँ यहाँ यो नगरपालिका प्राङ्गणमा मैले देखिरहेको हुन्छु। पीडा मलाई पनि छ, मैले भेट्थेँ, कुराकानी गरेँ। तपाईँको कसैले भन्छ 35 दिन भयो भन्छ, कसैले 3 महिना भयो भन्छ, कसैले 1 महिना भयो भन्छ, कसैले 1 हप्ता भयो भन्छ। त्यसलाई कसरी त्यो समाधान गर्न सक्ने हामी मैले पटक पटक लागेँ। लाग्दा लाग्दै पनि हामीले जुन खालको चाहिँ भूकम्प प्राधिकरणले चाहिँ कर्मचारी पठाउने चाहिँ पहिले 3जना पठाइन्छ, उनीहरू सही भए फेरि सरोवर गइहाल्छ एकजना हुन्छ, फेरि गयो फेरि 3जना पठाइन्छ। अनि नक्सा पासको सवालमा उनीहरू त्यहाँ गएर अनुगमन गर्नुपर्ने, पास गर्नुपर्ने, अनि उता नाङ्लेभारेदेखि सधैँ यो चाहिँ एउटा नक्सा पास गर्ने यहाँसम्म आउनुपर्ने, त्यो आधार भइसकेपछि मैले डिएलपिआई भनेकोमा र सिएलपिआईमा चाहिँ सहरी विकासमा मैले 2-3 महिना मैले त्यहाँ लबिङ गरेँ। ए तपाईँहरूले हाम्रो जस्तो दुर्गम ठाउँमा त्यहाँका मान्छेहरू एककुनको चाहिँ आउनुपर्छ, बिहानदेखि खाना नखाइकन आउनुपर्छ। त्यो पनि मान्छेले एउटा 50,000 पैसा लिइरहेको छ, आउँदा जाँदै त्यो सकिने अवस्था चाहिँ हुने अवस्थामा यस्ता खालका कुरा गरेर तपाईँहरूले यसलाई सहज बनाउनु न, त्यसको लागि पर हामी के गर्न तयार छौँ भनेर अहिले हामीले एउटा कन्सल्टेन्ट नियुक्ति गरेका छौँ।
एउटा कन्सेप्ट हामीले घर वर्ग घर बनाउँछ, हामीले त्यो भोलुम 1 र भोलुम 2 को आधारमा घर बनायो भने 1000 मात्रै लिने, हामी स्पष्ट भनिरहेको छौँ। भोलुम 1 र भोलुम 2 को अनुसार घर बनायो भने 1000 पनि लिन पाइँदैन भनिरहेको छौँ। र भोलुम 1 र भोलुम 2 बाहेक कसैले त्यहाँ 2 कोठा होला, कसैले 3 कोठा होला, अब त्यहाँ त अब त्यो नक्सा अनुसार कसैले 4 कोठा बनाउनु पर्ने होला, जग्गाले कसैले चाहिँ 2.5 कोठा बनाउनु पर्ला, त्यो आधारमा छुट्टै खालको नक्सा बनाउनु पर्ने हो। घरको आग चाहिँ आफ्नै त्यो नक्साले पुग्दैन, छुट्टै बनाउने 5000 बनाउनु लिन पाइँदैन भनेर त्यसरी अहिले प्रत्येक वडामा हामी पठाइरहेको छौँ र अहिले ठ्याक्कै चाप पठाएको छौँ। त्यसमा पनि अझ नमानेर हामीले पठाएको नमानेर हामीले के भनेको उनीहरूले हामीले के भन्यो भने हामी कन्सल्टेन्टले नक्सा बनाइन्छ 1000 र 5000मा, यहाँ किनभने 10,000 15,000 20,000 लियो भने गुनासो आइरहेछ, अनि एकचोटि गएको 2000 लियो भनेको छ, 2500 लियो भनेको छ, त्यो कुरा चाहिँ असह्य हो हामीलाई पनि। त्यो आधारमा हामीले 1000 र 5000 भनेका छौँ र त्यो आधारमा हामीले उनीहरूले हेर्ने र वडा अध्यक्षले चाहिँ यो चाहिँ नक्सा पास गरिदिने भनेर नगरपालिकाकै बैठकबाट यो मेयरले चाहिँ पाउने अधिकार प्रत्यार्पण गरिदिएको छ। एउटा छाप बनाएर पठाएको छु, फलानु मितिको निर्णयले चाहिँ नगरपालिकाले चाहिँ मेयरले प्रयोग चाहिँ अधिकार चाहिँ मलाई चाहिँ प्रत्यार्पण गरेर त्यो आधारमा मैले नक्सा पास गरेर पठाइदिएको छु भनेर छापै बनाएर पठाएर त्यो छाप ढ्याक्कै हानिदिएर उसले गरेर अहिले घर वर्ग गरेर फटाफट सुरु भइरहेको छ। अहिले 100औँ र 50औँ फाइलहरू त्यहीँबाट अगाडि बढेको छ। र अर्को चाहिँ भन्दाखेरि हामीले आरसी घर चाहिँ आउनुपर्छ भनेका छौँ हामीले, किनभने उसलाई हामीले अहिले 12 फिटीको बाटो कुरो छ, 20 फिटीको कुरा छ, उसले सेटब्याक छुट्नुपर्ने कुरा छ। कसैले चाहिँ भोलिका दिनमा चाहिँ अव्यवस्थित घर चाहिँ बसोबास नबसोस्, भोलि भूकम्प प्रतिरोध घर नबनाओस् भनेर हामीले यहाँ चाहिँ हामीले यहाँ आउनुपर्छ भनेका छौँ। त्यसमा आफ्नो इच्छा लागेको चाहिँ इन्जिनियरलाई लगाउनु भनेको छु र त्यसमा 10,000 15,000 20,000 पछाडि पनि म त्यो कुरो चाहिँ हामीलाई लिएर नआउनुहोस् त्यसमा चाहिँ मैले बोलेको छु। किन भन्दाखेरि 1 करोडको घर उसले बनाउँछ, सबभन्दा ठुलो भने नक्सा हो, अनि नक्सालाई चाहिँ 15,000 लिएर चाहिँ लियो भनेर गुनासो चाहिँ मकान लिएर नआउनु भने तपाईँहरूको चाहिँ घर घर बनाउने हो भने हामीले भन्नुहोस्, त्यसमा सहजीकरण गरिदिएको छौँ। अब 60 लाख 70 लाख 80 लाख घर बनाउँछ भने 10 लाख 10,000 15,000 लिन्छ भने त्यो गुनासो तपाईँहरूले मिलाउँछ। यो कुरो चाहिँ हामी गुनासो त्यो सबै ठाउँमा हामीले यहाँबाट इन्जिनियर पठाउनु सम्भव पनि भएन। त्यहाँ धेरै कुराहरू त्यहाँ चाहिँ रेट एनालिसिसको कुरादेखि सबै कुरो राख्नुपर्ने हुन्छ। अब उसले चाहिँ हामीले चाहिँ उसलाई चाहिँ 5,000 गर्छ गर 4,000 गर भन्ने कुरा अवस्था छैन। हामी आरसीको सवालमा हामी यहाँ पास गर्नुपर्ने र यिनीहरूको सवालमा तपाईँहरू आफै चाहिँ गर्नुहोस् भनेर भनेको छौँ। अर्को सवालमा हामी त्यसरी चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि हामीले यो भूकम्प का सवालमा पनि हामीले कसरी बढी से बढी मात्रा सम्बोधन गर्ने भनेर लागिरहेका छौँ। करको सवालमा हामीले अहिलेसम्म 6वटा गाविस मिलेर हाम्रो बन्ने नगरपालिका हो, अहिलेसम्म कर तिर्ने चलनै छैन र केही केही चाहिँ नजिकका चाहिँ व्यवसायले तिरे होला र हामीले यसलाई चाहिँ हामीले नोमिनल लगाएको छौँ। एउटा चिया पसलाई 300 रुपियाँ लगाइरहेको छौँ, एउटा अलिकति बढी 500 वर्ष 500 लगाइरहेको छौँ, थोक विक्रेतालाई 2000 लगाइरहेको छौँ, एउटा चाहिँ त्यो कपाल पर्ने पसलाई 300 लगाइरहेको छौँ। अहिले हामीले दुईजना चाहिँ हामीले कर्मचारीलाई खटाइरहेको छौँ। तपाईँहरू पसलबाट जानुहोस्, किनभने बानी त गर्नु पऱ्यो, किन भन्दाखेरि सधैँ अर्काको भर मात्रै हामी आफ्नो ठाउँ बनाउनु सम्भव छैन। मान्छेलाई कर दिनु पर्ने बानी बसाउनु पर्छ भनेर हामीले दुईवटा कर्मचारीलाई चाहिँ उहाँलाई तपाईँहरू फर्म पनि लिएर जानुहोस्, चाहिँ प्रमाणपत्र लिएर जानुहोस्, उहाँलाई चाहिँ कन्भिन्स गर्नुहोस् भनेर हामीले अहिले एक र दुई बार दुई एक सक्यो दुई सकेर लगभग लगभग कति डेट डे चाहिँ लगभग 2-3 लाख रुपियाँ पैसा उठ्यो भन्ने कुरा पनि आइरहेको छ।
पठाइरहेको छु मैले।
सहज हामी त्यसमा फेरि कसैले डिस्कसन गरेको छैन, किनभने हामी नगरेर उहाँ थाहा पनि छैन, त्यो आधारमा चाहिँ पनि गइरहेको छौँ।
तपाईँहरूको
र अर्को कुरो भनेको यसपालि अब आर्थिक वर्षदेखि अर्को आर्थिक वर्षदेखि चाहिँ एकीकृत सम्पत्ति कर लगाउने भन्ने कुराहरू अनिवार्य लगाउने भन्ने कुरा आइरहेको छौँ। त्यो तहमा एक चरण चाहिँ हामीले वडा लगाएको छौँ र अहिले एकीकृत सम्पत्ति कर भन्ने बित्तिकै भएभरको कर चाहिँ त्यसमै जोडेर लिने होला, धन खतमै भयो भने चाहिँ मान्छे त्यो छ नि त। मान्छेलाई चाहिँ अब एकीकृत सम्पत्ति कर भनेको छ, भोलिको त्यहाँ चाहिँ त्यो गाडीको कर पनि त्यसमै जोडेर आउने भयो, मोटरसाइकल कर पनि त्यसरी जोडेर आउने भयो, भोलि आम्दानीका पैसा पनि त्यसमै जोडेर आउने भयो, अनि घरका पैसा पनि त्यसमै जोडेर आउने भयो, अनि जग्गा सबै जोडेर आउने भयो भने छ नि मान्छेको कन्सेप्ट जस्तो एकीकृत सबै भएभरको त्यो चाहिँ होइन रहेछ भन्ने कुरा भएको छ। त्यसमा चाहिँ मालपोतको र घरको उसको चाहिँ कति वर्गमा चाहिँ छ त्यो आधारमा चाहिँ हामी त्यसमा कति चाहिँ वडा अनुसारको हुन्छ। यहाँ पनि फेरि करको हिसाब पनि त्यसै लगाएको छौँ। हामीले नाङ्लेबारे लप्सीफेदीको र चाहिँ पहाडी भागमा छुट्टै खालको रेट छ, किन भन्दाखेरि यहाँ चाहिँ हामीले त्यो तिर्न सक्ने क्षमता, लिन सक्ने क्षमता र त्यहाँको फरक छ। हामीले पहाडी भागमा छुट्टै लगाएर करको व्यवस्थापन गरेका छौँ, सहरी भागमा छुट्टै व्यवस्थापन गरेका छौँ र त्यो आधारमा फेरि भोलि बजेटको सवालमा पनि हामीले भन्न सक्ला यहाँ चाहिँ सबभन्दा बढी चाहिँ कर तिर्ने भनेको चाहिँ अलिकति सहरी उन्मुख वडाहरू होला, अलिकति कर कम उठ्ने चाहिँ हाम्रो पहाडी एरिया होला, अनि सहरी उन्मुखका मान्छेले सबभन्दा बढी कर तिर्ने हामीले तिरेका छौँ। भएभरको विकास हामीले कहाँ हुनुपर्छ भन्दा नि पहाडमा के विकास गर्ने होइन, अनि पहाडको मान्छे भन्छन् तपाईँले हामीले दुर्घटना हेर्नुपर्छ भन्छ, यहाँ पनि विभेद छ नि त। त्यस्तो अवस्था नहोस् भनेर हामीले सन्तुलित ढङ्गले समग्र रूपमा चाहिँ हामीले शंखरापुर नगरपालिकालाई चाहिँ हामीले समृद्ध शंखरापुर नगरपालिका कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हामीले अगाडि बढिरहेको छ। यसकै सेरोफेरोमा चाहिँ समेटेर आएको छ भन्छ यो धेरै कुराहरू यसमा समेटेर आएको छ। हामीले गर्दै गइरहेको कार्यक्रमहरू र यसमा चाहिँ थप चाहिँ अलिकति जोड दिनुपर्ने कार्यक्रमहरू र थप चाहिँ हामीलाई चाहिँ अब चाहिँ थप अब आउने चाहिँ अब आर्थिक वर्षमा कार्यक्रम बनाउनु सरमा यी कुरामा चाहिँ तपाईँलाई चाहिँ सोधिन्छ है। किन भन्दाखेरि हामी भगवान् होइनौँ, मान्छे हौँ, कमी कमजोरी हुनसक्छ होइन। कमी कमजोरीलाई पनि कहिलेकाहीँ तपाईँहरूलाई किन भन्दाखेरि यसरी नै चाहिँ संस्थागत ढङ्गले तपाईँहरू आउनु भएको छ। प्रत्येकलाई चाहिँ मैले प्रयास सधैँ चाहिँ नियमित भेट चाहिँ हाम्रो भइरहेको हुन्छ। यति म नाङ्लेबाट पुगिरहेको हुन्छु, उता विश्वमा पुगिरहेको हुन्छु, अब इन्द्रायणी मात्र भन्नै परेन, सानो घुमिरहेको हुन्छु। प्रायः जसो नियमित सबैलाई भेटघाट भइरहेको हुन्छु र साथीहरूसँग चाहिँ व्यक्तिगत भेटघाटमा पनि उहाँले चाहिँ यी कामहरू गर्नु पऱ्यो भनेको छौँ। र हामीले सक्ने जति अब हाम्रो राजुभाइजी यहाँको नगरसभा पनि उहाँ अहिले सालिया समितिको सभापति हुन्छ। मलाई पनि के चाहिँ खुसी लाग्छ भने उहाँको कार्यकालमा नगरको सभापति भएको बखतमा यो चाहिँ सालनदी चाहिँ एउटा चाहिँ राम्रो बनाएर देखाउन पाइयो भने नाम त चाहिँ उहाँको आउने हो नि त। उहाँले पनि कार्यक्रम बनाएर ल्याउनुहुन्छ, कार्यक्रम हामीले चाहिँ दिइरहेको, किनभने यो पनि किनभने हाम्रो पनि गौरवको क्षेत्र हो नि त। तर उहाँले नेतृत्व गरेको कारणले गर्दाखेरि पनि मलाई सहयोग सहज पनि भएको छ। त्यही अनुसार सबै ठाउँका साथीहरूले ठाउँ ठाउँमा चाहिँ अगाडि बढिरहनु भएको छ। सबै ठाउँमा हामीले यहाँ सांस्कृतिक जात्रा पर्वदेखि लिएर सबै कुराहरू मेला लानु पनि थोरै बजेट छ, अधिकतम चाहिँ गर्ने प्रयासमा पनि लागिरहेको छौँ। नफु कुराहरू चाहिँ तपाईँहरूले जसरी मैले अघि बजेटको कुराहरू अभाव कुराहरू भने ती कुराहरू चाहिँ कुरा पनि पछि फुलफिल गर्ने आउँला। नफु कुराहरू बजेटको सवालमा यहाँ माधव नेपालीजीले पनि हाम्रो सांसद त दिपक पुगेले हो, उहाँले म हारेँ भनेर बस्न पाउनुहुन्न, उहाँले हामीलाई साथ लिएर पनि जानुपर्छ र सबै कामहरू गर्नुको लागि चाहिँ हामी सबै सक्षम हौँ है। त्यसको लागि तपाईँहरू आउनुभयो र तपाईँहरूले दिएका ज्ञापन पत्रहरूको बारेमा सबै हामी फेरि मैले जति चाहिँ उहाँले पढ सुनायो त्यसमा फेरि थप अध्ययन गर्छौँ र फेरि त्यस्तो अवस्था पऱ्यो अवस्था हामी प्रतिमूलक ढङ्गले हामी बसेर कुराकानी गरेर अगाडि बढ्ने ठाउँ अगाडि बढ्नेमा म तपाईँको बिचमा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू आउनुभयो, साह्रै खुसी लाग्यो र सबैलाई मैले धन्यवाद पनि व्यक्त गर्दै मेरो भनाइहरू यहीँ राख्छु।
धन्यवाद। आदर।